हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. म शान्ति शर्मा, तपाईँहरूकै चेली। सो मैले चाहिँ आज धेरै दिनपछि भिडियो गराउँदैछु साथीहरू, किनभने मेरो आफ्नै पर्सनल प्रब्लमबाट म। सो साथीहरू, मेरो चाहिँ आफ्नै पर्सनल प्रब्लमहरू थियो, त्यसैले मैले भिडियो गराउन पाएको थिएन। आजबाट चाहिँ कन्टिन्यू भिडियो गराउने छु अवश्य पनि तपाईँहरूलाई भनेर साथीहरू। सो आज चाहिँ हामी आमा छोरीले मुकबाङ गर्न लागेको छौँ। सो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल साथीहरू, मैले चाहिँ मुकबाङ भिडियो नै लिएर आएँ, म कहीँ पनि जान पाएन त। सो त्यही भएर तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ मुकबाङ भिडियो लिएर आएँ साथीहरू। मुकबाङ भिडियोमा चाहिँ मैले के लिएर आएँ भने चाहिँ यहाँ पाँचवटा करेन्ट छ, दुईवटा अन्डा अनि यो के हो सलाद छ। सो अब चाहिँ हामी ढिला नगरिकन खाना सुरु गर्छौँ साथीहरू। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ भन्नु होला कमेन्टमा। सुरु गरौँ। ल चस गरौँ। अन्डा पनि खाऊ है। यहाँ त मैले टुक्रा टुक्रा गरेर प्याज पनि राखेको छु साथीहरू। खाएर सक्छौँ सक्दैनौँ I don't know, कोसिस चाहिँ गर्ने नै छौँ।
तपाईँहरूलाई थाहै होला कि गजबको पिरो लास्ट पिरो हुन्छ भनेर।
खाउन गम। मेरो छोरीले चाहिँ यो अन्डाको भित्रको खान्न कि, त्यही भएर मैले आफै खाइदिएको। बिस्तारै खाऊ, बिस्तारै नआत्तिएर। पानी धेरै नखाऊ कि झन् पिरो हुन्छ। त्यो साग खाऊ न।
पिरो भयो गाइज।
खानु के हो, पानी पनि के हुन्न।
झन् पिरो हुन्छ पानी खायो भने त।
एकचोटि मात्रै खाने के हुन्न के? कोसिस गरेर भ्याउने हो साथीहरू। खाइदिएँ, प्याजै खाइदिएछु मैले किन भनेको त।
नखाउ न। प्याज त नखाउँ क्या हो भने। खाऊ भेन्डायो।
त्यत्रो त यत्रो अघि नै यति धेरै थियो, अहिले कोसिस गरेर भ्याउन लागिसक्यौँ।
कोसिस गर्नेको हार कहिले पनि हुँदैन हो किन साथीहरू?
कोसिस गरेपछि बल्ल जितिन्छ। अझ प्रोजेक्ट पनि गराउनु।
ल खाऊ।
प्याज हो के तपाईँ खानु?
खान्न?
कोसिस गरेर भ्याएँ साथीहरू, अब पानी खान्छ।
अरू पानी। ल साथीहरू, हामीले चाहिँ यो दुइटा सकेनौँ, चाउचाउ चाहिँ सबै सक्यौँ, चाउचाउ र अन्डा चाहिँ हामीले चाहिँ यही सकेनौँ।
आजलाई भने भिडियो यही इन्ड गर्न चाहन्छु। आजलाई भने यति नै साथीहरू, भोलि पनि न्यू डे न्यू भिडियोको साथ आउनेछु। आजलाई भने यति नै, बाई।